यो त संसद होइन, ब्यारेक जस्तो बनाएर सभामुखले आफ्नो गरिमा, आफ्नो मर्यादा, संसदीय परम्परा, संसदीय अभ्यासको बरखिलाफमा पार्लियामेन्टलाई जबरजस्ती होस्टेड गर्न खोजिराख्नु भएको छ। यो चाहिँ राम्रो बाटोमा गइरहेको छैन। हाम्रो स्ट्यान्ड कायम छ। हामी संसदीय समिति नबन्नेसम्म संसदलाई अगाडि जान दिन सक्ने स्थितिमा छैनौँ। यो सबै कुरा हाम्रो अब आज बद्री पाण्डेजीले पनि यो कुरा आफूले बोल्ने क्रममा बोलिसक्नु भएको छ। नेपाली काँग्रेसको स्थान क्लियर छ। नेपाली काँग्रेस हरेक भ्रष्टाचारका मुद्दाहरू, हरेक अनैतिकताका मुद्दाहरू, सुशासनका मुद्दाहरूमा एकदम गम्भीर छ। यो उठोस् भन्ने चाहन्छ। तर छानबिन समिति गठन गर्ने कुरामा, टिओआर बनाउने कुरामा अलमल गरेर अब यो केपी ओलीजीको पनि आफ्नो खेल छ। सरकार आफ्नो ढङ्गले अगाडि बढिरहेको छ। प्रचण्डजीले के सोच्नुभएको छ उहाँलाई थाहा छैन। तर हामीलाई चाहिँ के लागिरहेछ भने यो संसदीय परम्परामाथि नै यो कालो धब्बाको रूपमा उहाँहरूले यो सदनलाई लिएर गइराख्नु भएको छ। यो चाहिँ दुर्भाग्यपूर्ण छ।
काङ्ग्रेसले समिति मागे होइन, सरकार मागे हो, अस्थिरता निम्त्याउन सरकार ढाल्न खोजे भन्ने आरोप छ।
किन सरकार माग्छ? सरकार किन माग्छ काङ्ग्रेसले? सरकार काङ्ग्रेसले माग्ने कुरै छैन। हामीले संसदीय समिति मागेको हो, सहकारीको पीडितहरूले न्याय मागेको हो र एउटा यत्रो ठुलो गम्भीर सहकारी अवचलनको ठगको आरोप लागिसकेपछि कमसेकम नैतिक उत्तरदायित्व हुन्छ त्यो जिम्मेवारीमा बस्ने। त्यो त सरकारमा बस्नेहरूले सोच्ने कुरा हो, प्रचण्डजीले सोच्ने कुरा हो, केपी ओलीजीले सोच्ने कुरा हो, रवि लामिछानेजीले सोच्ने कुरा हो। यसमा कानुनी प्रश्न पनि उत्तिकै छ, यसमा नैतिक प्रश्न पनि उत्तिकै छ। यो गम्भीर प्रकृतिको छ र यो संसद आज जुन किसिमले उहाँहरूले चलाइराख्नु भएको छ यसले राम्रो सङ्केत देखाइरहेको छैन।
हस्,
होइन, मेरो कुरा के हो भने नयाँ पार्टी, एउटा कुरा नयाँ पार्टी भनेर आएको स्वतन्त्र पार्टीका अध्यक्षले पार्टी फुटाउने विधेयक संसदमा आएको प्रस्तुत गर्नुभयो, यो झन् आपत्तिजनक छ। यति हो छोटो
होइन, तपाईँलाई समय
फिर्ता होइन, अब अध्यादेशबाट ल्याएर उहाँहरू पार्टी फुटाउनतिर लाग्दै हुनुहुन्छ, यो घोर आपत्तिजनक छ। यति हो।
तपाईँलाई सभामुखले टाइम दिँदा तपाईँले बोल्नु भएन नि, सभामुखले समय उपलब्ध गराउँदा पनि तपाईँले
अहिले जाने हाम्रो यही समय सभामुखको कामप्रति नै हाम्रो विरोध थियो।
जुन हाम्रो माग, हाम्रो व्यक्तिगत माग त होइन नि, सहकारी ठगलाई पीडितलाई न्याय दिने भन्ने हो। त्यसमा मर्यादा पालकहरूलाई होइन, मर्यादा भनेको त एउटा मर्यादामा रहेर अगाडि सेभ गर्ने न हो, तर त्यस्तो मर्यादा पालकहरूलाई युज गरेर सङ्ख्या बढाएर हामी माथि आक्रमण गर्न लागेको छ। त्यो प्रमाण म तपाईँलाई दिन्छु, हेर्नुहोस् यहाँ यस्तो यस्तो भएको छ। यो अस्ति नै पनि यहाँ मलाई यहाँनिर पुरै घाइते यहाँ बनाएको थियो, त्यसपछि पनि यहाँ यस्तो थियो, आज पनि हेर्नुहोस् हामीले यस्तोमा प्रधानमन्त्री सिधै आफै जाइ लाग्न खोज्ने जस्तो पनि गर्नुभयो। र
कसरी घाइते हुनुभयो तपाईँ? कसले घाइते बनायो?
अब कसले बनायो?
मर्यादा पालकले भनेको छ।
हामी प्रतिपक्षलाई कसले बनाउँछ होला त्यो सोच्नुहोस् न तपाईँ नै।
तपाईँले भनिदिनु पर्यो, हामी त बाहिर बसौँ देख्दैनौँ। कसले बनायो भनिदिनु पर्यो।
अब व्यक्ति हामीले त्यो भिडमा हामीले व्यक्ति कसरी हेर्ने? हामी अगाडि बढिरहेको थियौँ, हामी जाँदै थियौँ होइन, जाँदा जाँदै मर्यादा पालकहरूलाई ल्याएर अगाडि राखेर हामीमाथि प्रहार भयो। र त्यति बेला अब प्रधानमन्त्रीज्यूले नै आफैले पनि भन्नुभयो, उठ्नुभयो होइन। अब त्यस धेरै कुरा नभनौँ, तर हामीमाथि यस्तो यस्तो अत्याचार भइराखेको छ। एउटा जनताको आवाजलाई लिएर जनताको न्यायको लागि हामी अगाडि बढ्दाखेरि हामीलाई दबाउने काम गरिएको छ, हाम्रो घाँटी निमट्ने काम गरेको छ। तर हामी पछि फर्दैनौँ। जब कसरी मेरो पार्टीले
अलि सानो स्वर गरौँ
हुट गरेको त अगाडि थियो, म जब यताबाट मर्यादा पालकहरूले हामीलाई रोक्न आउँदाखेरि म अगाडि बढ्दाखेरि यस्तो यो घाइते भएको। हस् त, धन्यवाद।
भनेको सरकारले दमन गरिरहेछ तपाईँहरूमाथि, भौतिक आक्रमणमै उत्रियो सरकार भन्न सकियो।
एकदमै दमन गरिरहेछ, देखिन्छ त्यस्तै। अब के भन्ने? हस् त ल, धन्यवाद।
हस्, धन्यवाद।
अब संसदलाई ब्यारेक बनाउनका लागि सत्ताले एउटा बाटो लिइसकेको हामीलाई महसुस भएको छ र यो सदन चाहिँ मैले अघि बोल्ने क्रममा पनि भने यो विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हो यो। तर यसलाई बाहुबलको थलो बनाउने, बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको र यो व्यवस्था र संविधानमाथि नै प्रश्न चिन्ह लगाउने, एउटा सहकारी ठगलाई जोगाउनका लागि लोकतन्त्रका मूल्य मान्यतामाथि धावा बोल्ने, हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ त्यो भर्त्सनायोग्य छ र यसको हामी आगामी दिनमा थप प्रतिरोध गरेर जान्छौँ। हाम्रो प्रतिरोध विचारकै आधारमा, सिद्धान्तकै आधारमा, शालीनता र सभ्यतामै आधारित हुन्छ। तर त्यसलाई कमजोरी ठान्दै सरकार अगाडि बढ्यो भने हामीले इँटको जवाफ पत्थरले दिनुपर्ने हुनसक्छ। त्यसमा सरकारलाई म यो तपाईँहरू मार्फत सचेत गराउन चाहन्छु।
कहिलेसम्म जारी रहन्छ यो अवरोध? अब
हाम्रो अवरोध सहकारी पीडितले न्याय नपाएसम्म, सहकारीका बचतकर्ताहरूले बचत फिर्ता पाउने सुनिश्चितता नभएसम्म र अहिले जुन संसदीय छानबिन समिति गठन हुँदैछ त्यो समिति गठन भएको प्रस्ताव सदनमा नआउन्जेलसम्म हाम्रो अडान र हाम्रो यो सदनभित्रको कारबाही चाहिँ निरन्तर रहन्छ।
त्यसै गरी तपाईँले कान्तिपुरका प्रकाशक कैलाश सूर्यलाई पक्राउ पुर्जी जारी गरिएको विषयमा पनि आवाज उठाउनुभयो, यो बारेमा पनि अलिकति भनिदिनु न के हो?
यसमा अब यसको डिटेल हामीलाई थाहा छैन, त्यसैले कानुन मिचेर कोही पनि मानिसले केही गलत गरेको छ भने कानुनी दायरामा ल्याउनुपर्छ, त्यो राज्यको कर्तव्य हो। तर हामीलाई शङ्का के छ भने आज मात्रै करिब 1 अर्बको रकम सहकारीहरूबाट, चारवटा सहकारीहरूबाट गोर्खा मिडियामा ऋणको रूपमा गएको, त्यो बेला प्रबन्ध सञ्चालकको रूपमा रवि लामिछाने आफै रहनुभएको भन्ने कुरा प्रमाणहरू बाहिर आएको कारणले उहाँलाई आग्रह र पूर्वाग्रहका आधारमा थुनिएको हो भने, थुन्न खोजिएको हो भने त्यसप्रति हाम्रो समर्थन हुन्न। हिजो राजाको शासन रहँदा पनि कान्तिपुर कर्मी मात्रै होइन, तपाईँहरू जस्तो थुप्रै सञ्चारकर्मीहरू गिरफ्तार हुने, पक्राउ पुर्जी जारी हुने, उहाँहरूलाई विभिन्न खालको चाहिँ धम्की दबाब दिने काम गरिन्थ्यो। त्यो के थियो भनेदेखि त्यो बेला राजाले आफ्ना विरुद्धमा प्रश्न सुन्न चाहिरहनु भएको थिएन। अहिलेका नयाँ राजाहरूले आफ्ना विरुद्ध प्रश्न यदि सुन्न नचाहेको हो, नसकेको हो र पूर्वाग्रहका आधारमा त्यो गरिएको हो भने त्यो कान्तिपुरको लडाइँ हुन्न, सञ्चार जगतको लडाइँ हुन्न, त्यो लडाइँ नेपाली काँग्रेसको पनि हुन्छ भन्नेमा हामी दृढ छौँ।
अहिले टिओआर चाहिँ कता पुग्यो?
सभामुखज्यू, तर के भने
तपाईँहरू टिओआर बनाउँदै हुनुहुन्छ
किर्ते नागरिकता लगायतका कुराहरू त बाहिरिएका छन्, उहाँका पनि प्रमाणहरू, जसरी यताका प्रमाणहरू तपाईँले राखिरहनु, ती कुराहरू आइसकेपछि किन बचाउमा उत्रिनु पर्यो भन्ने कुरो क्या तपाईँहरू?
मैले अघि नै भने कानुन मिच्ने कुरा कसैले गरेको छ भने कानुनी कठघरामा आउँछ होइन। यद्यपि हाम्रा माननीय गृहमन्त्री रवि लामिछानेका पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट यी विषय आएकै हुन्। त्यो के हो, त्यो उहाँकै जस्तो दुईटा हो कि अथवा अर्को के हो, यो कुराको चाहिँ त्यो अनुसन्धानबाट छिनोफानो हुने कुरा हो। तर पूर्वाग्रह राखेर प्रश्न उठाएकै भरमा प्रश्नको यदि घाँटी निमोट्न खोजिएको हो भने सञ्चार जगतको काम तपाईँले अहिले मलाई प्रश्न गरिरहनु भएको छ, तपाईँको काम मलाई प्रश्न गर्ने हो, तर प्रश्नलाई निमोट्ने चेष्टा भयो भने त्यो सही हुँदैन।
अवश्य
कम्तीमा नेपाली काङ्ग्रेसलाई एउटा लोकतन्त्रवादी पार्टीको हिसाबले हामीलाई सही हुँदैन।
पक्राउ पुर्जी धेरैका नाममा काटिएको होला, तर कैलाश सिरोहियाप्रति चाहिँ विशेष प्रेम जस्तो देखियो क्या।
होइन, हामीले समाचार त्यो सुनेको हो, समाचारका आधारमा प्रारम्भिक प्रतिक्रिया मात्रै हो। हाम्रो यो डिटेल अध्ययनपछि गरिने प्रतिक्रिया, त्यसका बारेमा हाम्रो धारणा त्यो हामी बिस्तारै सार्वजनिक गर्दै जान्छौँ।
अब रणनीति के हो तपाईँ?
रणनीति मैले अघि नै बताइसकेँ, हामी दृढ छौँ, हाम्रो माग पुरा गराउनका लागि हामी दृढ छौँ। यसमा टसको मस हुँदैन। नेपाली काङ्ग्रेस कुनै सम्झौतामा गएर लाखौँ लाख सहकारी पीडितले पाउनुपर्ने न्यायमा सम्झौता गर्दैन।
भनेको छानबिन समिति बनाउनु पर्छ अथवा टिओआर बन्नुपर्छ भन्ने हो।
हो, छानबिन समितिमा तपाईँलाई थाहा छ, चारवटा सहकारीबाट पैसा लिएको, त्यो पनि गोर्खा मिडियाले लिएको, त्यो पनि रवि लामिछाने प्रबन्ध सञ्चालक भएको बेला लिएको। यो कुरा सप्रमाण चाहिँ सरकारी निकाय र चाहिँ सहकारीका निकायहरूमा भइसकेपछि त्यो प्रमाणका आधारमा उहाँमाथि छानबिन नगरेर अरू को माथि हुन्छ? हरिबहादुर, कृष्णबहादुर, श्यामबहादुर खोज्दै हिँड्ने रवि लामिछानेमाथि नै हुन्छ। त्यसैले त्यो कुरा चाहिँ त्यो टिओआरमा चाहिँ किटानका साथ लेखिनुपर्छ भन्ने कुरामा हाम्रो कुनै यसमा तर किन्तु हुँदैन, हामी त्यसमा स्पष्ट छौँ।
उहाँहरूको सहमति छैन लेख्दाखेरि तपाईँहरू त्यो प्रस्ताव राख्दा।
सरकारले, सरकारमा बसेका दलहरूले, त्यहाँ भएका कार्यदलमा भएका सत्ता पक्षका साथीहरूले, माननीय कानुन मन्त्रीले त्यसमा अझै सहमति जनाउनु भएको छैन।
धन्यवाद।
धन्यवाद। म एउटा कुरा भनिहालौँ है, जस्तो आज पेस भयो, जबरजस्ती पेस गरियो, रवि लामिछाने माननीय गृहमन्त्रीले नै पेस गर्नुभयो राजनीतिक दलसँग सम्बन्धित विधेयक। त्यो विधेयकको आशय यहाँहरूले बुझ्नुहुन्छ। त्यो विधेयकले बोकेको कुरा के हो भने दलहरू फुटाउनलाई सहजता दिने गरी त्यो विधेयक चाहिँ फिर्ता गरिएको छ। यसबाट के बुझिन्छ भने नयाँ आएका राजनीतिक दलहरू, हामी राजनीतिक स्थिरता चाहन्छौँ, हामी सुशासन चाहन्छौँ भन्ने कुराबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्वतः च्युत भएको छ। यो कुराले चाहिँ उहाँहरूको आशय के हो, नियत के हो भन्ने कुरा पनि छर्लङ्गिएको छ। म यो कुरा पनि आग्रह गर्न चाहन्छु।